नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी गराउने प्रक्रिया सुरु। काठमाडौँको गोठाटारमा गोली चल्यो, एकजना घाइते। आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने बागमती धाप परियोजनाको 98% काम सकियो। काठमाडौँ महानगरपालिकाको टुकुचा उत्खनन अभियान जारी। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो भन्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेको भनाई। दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाए। नेकपा एमालेका कोही पनि पदाधिकारी समानुपातिकमा बसेनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित घर अगाडि उनी विरुद्ध नाराबाजी, केपी ओली मुर्दाबाद भन्दै नारा लगाए। एक्कासी केपी ओली मुर्दाबाद भन्दै कसले लगायो त नारा, यसको बारेमा पुरै जानकारी। तनहुँ क्षेत्र नम्बर 1 रामचन्द्र पौडेलका लागि छोड्ने नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठको भनाई। जनताले चाहे अनुसार उपलब्धि हासिल गर्न नसकेको गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङको भनाई। शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्न नमिल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको दावी। गठबन्धन गर्ने भए 77 वटै जिल्लामा गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आलेको टिप्पणी। नेपालबाट गरिबी निवारण गर्न चाहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। शिक्षाले राष्ट्रियता र उत्पादनलाई जोड्न सक्नुपर्ने शिक्षाविदहरूको भनाई। पूर्व राजासँग आफ्नो कुनै पनि साँठगाँठ नरहेको विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रको दावी। पिताको हत्या अभियोगमा जन्मकैद पाएकी छोरी 9 वर्षमै रिहा भइन्। बाबुआमा हराए पछाडि कपिलवस्तुमा छोराछोरीको बिचल्ली। बितेको 11औं दिनमा बेलायती महारानीको अन्त्येष्टि कार्यक्रम सुरु। साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल फेरि उपविजेतामा सीमित। साफ महिला च्याम्पियनसिप उपविजेता खेलाडीलाई जनही 1,20,000 नगद पुरस्कार दिने एन्फाको घोषणा। उपाधि जित्न नसकेकोमा राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक र कप्तानले मागे माफी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मासु खाने हो भने विभिन्न कुरामा ध्यान दिनुपर्छ, नत्र स्वास्थ्यमा असर गर्न सक्छ। त्यसकारण मासु खाने हो के के कुरामा ध्यान दिनुपर्छ त मासु खानेहरूले, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 4 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 20 तारिक, आज 16 श्राद्ध अन्तर्गत दशमी श्राद्ध। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी गराउने प्रक्रिया सुरु भएको प्रसङ्गबाट। नेपालका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई खोज्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग लिने प्रक्रिया सुरु गरेको छ। नाबालिग बलात्कार गरेको अभियोगमा लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ। त्यही आधारमा उनको खोजीका लागि इन्टरपोल मार्फत रेड नोटिस जारी गराउन प्रक्रिया अगाडि बढाइएको हो। यो नोटिस जारी भए इन्टरपोलका सदस्य राष्ट्र रहेका 195 देशका सुरक्षा निकायले उनको खोजी गर्ने बताइएको छ। प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकृतका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँको आग्रहमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले रेड नोटिस जारी गराउने प्रक्रिया अगाडि बढाएको हो। अदालतबाट पक्राउ पुर्जी जारी नभएको भई डिफ्युजनका लागि प्रक्रिया अगाडि बढाउन सक्थ्यौँ उहाँले भन्नुभएको छ। तर अदालतबाट पक्राउ पुर्जी जारी भइसकेकाले अनुसन्धानका क्रममा देखिएका थप प्रमाण समेत उल्लेख गरेर रेड नोटिस जारी गराउन कागजात जुटाउन थालेका छौँ उहाँको भनाइ छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार एनसीबी काठमाडौँले केही दिनमै इन्टरपोलको फ्रान्स स्थित हेडक्वार्टरलाई पत्राचार गर्नेछ। लामिछाने 6 भदौमा T20 series खेल्न केन्या गएका थिए। त्यसको अघिल्लो राति उनले काठमाडौँको पिङ्गला स्थान स्थित एक होटलमा लगेर 17 वर्षकी किशोरीलाई जबरजस्ती करणी गरेको अभियोग लागेको छ।
काठमाडौँको गोठाटारमा गोली चलेको छ। गोली लागेर एकजना घाइते भएका छन्। घाइते हुनेमा सर्लाहीको हरिवन नगरपालिका 2 का 55 वर्षीय लाल मोहम्मद भन्ने मोहम्मद दर्जी हुन्। 3 गोली लागेका उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। रातो टीसर्ट र जिन्स लगाएका र मोटरसाइकलमा आएका व्यक्तिले आफूलाई गोली हानेर भागेको घाइते मोहम्मदले बताएका छन्। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। गोली हानेर भाग्ने व्यक्तिको खोजीका लागि उपत्यकाका नाकाहरूमा कडाई गरिएको छ। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर र भक्तपुर आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा पारिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने तयारी भइरहेको छ। समुद्री सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठूलो पोखरी नेपालमै पहिलो भएकाले पनि यसलाई आकर्षक मान्ने गरिएको छ। साथै यो धाप नेपालमै पहिलो CFRD dam पनि हो। उपत्यकाको उत्तर पश्चिम चुचुरो मूलखर्क गाउँको सिरानमा बनिरहेको कृत्रिम ताल निर्माणको लागत 45 करोड रुपैयाँ हो। यो ताल 8 हेक्टर अर्थात् 158 रोपनीमा फैलिएको छ। सन् 2015 देखि ड्यामको काम सुरु गरिएको थियो। यो धापमा 24 मिटर अग्लो बाँध हुने र बाँधमा वर्षायाममा परेको पानी र विभिन्न जलाधार क्षेत्रबाट आएको पानी सङ्कलन गरिनेछ। यो क्षेत्र आफैमा धाप क्षेत्र पनि हो। निर्माण हुँदै गरेको धाप बाँधले सुक्खायाममा प्रति सेकेन्ड 40 लिटरका दरले बागमतीमा 8 महिनासम्म पानी छोड्न मिल्नेछ। ढलको व्यवस्थापन प्रभावकारी हुन सके र सँगसँगै फोहोर व्यवस्थापन भएको खण्डमा त्यसले बागमतीको शिरदेखि चोभारसम्म नै सफा पानी बग्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। काठमाडौँ महानगरपालिकाले सोमबार हात्तीसार कमलपोखरी क्षेत्रको उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमित गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। केही दिन अघि जय नेपाल सिनेमा हल परिसरमा महानगरले डोजर चलाएर भूमिगत अवस्थामा रहेको टुकुचा निकालेको थियो। उत्खनन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बलका प्रमुख नगर प्रहरी उपरीक्षक राजु पाण्डेले महानगरपालिकाको आदेशमा टुकुचा उत्खनन गरेको बताउनुभयो। उहाँले महानगरपालिका विकासका लागि अगाडि बढिसकेको भन्दै अब काम गर्नका लागि पछाडि नहट्ने बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका चीनको स्टाइलमा विकास गर्नका लागि अगाडि बढेको र रातारात काठमाडौँ परिवर्तन गर्ने योजनामा रहेको पनि बताउनुभयो। यसैबीच काठमाडौँ नगर प्रहरी प्रमुख राजु पाण्डेले भन्नुभएको छ, आदेश भएर नै हामी आएको हो, अब काम गर्न रोकिँदैन, अगाडि बढेपछि बढेको बढे हो। चीनको महानगर देख्नु भएको छ, हामी चीनको महानगरको स्टाइलले अगाडि बढ्न चाहन्छौँ। त्यहाँ आज केही हुँदैन तर भोलि अर्कै संरचना बनिसकेको हुन्छ। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाएका छन्। सोमबार निर्वाचन आयोगमा पुगेर मुख्य राजनैतिक दल सहितका अन्य दलहरूले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची बुझाएका हुन्। आयोगले आइतबार र सोमबार गरी 2 दिन समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो। सोही समयावधिभित्र राजनैतिक दलहरूले आआफ्ना उम्मेद्वारहरूको बन्द सूची आयोगमा पेश गरेका छन्। सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतका दलहरूले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन्। उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समानुपातिक बन्द सूचीमा नेपाली कंग्रेस कार्य समितिबाट पनि कतिपय सदस्यहरू रहेको बताउनुभयो। उहाँले नेपाली कंग्रेस उत्साहका साथ निर्वाचनमा होमिएको उल्लेख गर्दै जनताले नेपाली कंग्रेसलाई बहुमत लक्ष्य दलको रूपमा भोट दिने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका कोही पनि पदाधिकारी समानुपातिकतर्फ उम्मेद्वार बनेका छैनन्। उम्मेद्वार चयन गर्न पार्टीले बनाएको मापदण्डका कारण कोही पनि पदाधिकारी समानुपातिकमा नपरेका हुन्। एमाले यसअघि समानुपातिक पद्धतिबाट अवसर पाएका स्थानीय तह र राष्ट्रिय सभाको उम्मेद्वार बनेकालाई समानुपातिकतर्फ नराख्ने मापदण्ड बनाएको थियो। त्यही मापदण्डका कारण कोही पनि पदाधिकारी समानुपातिक उम्मेद्वारको सूचीमा नपरेका हुन्। 19 मध्ये 15 पदाधिकारी प्रत्यक्षतर्फ सिफारिस भएका छन्, तर उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा र उपमहासचिव विष्णु रिमाल प्रत्यक्ष सिफारिस भएका छैनन्। एमाले बुझाएको समानुपातिक सूचीको शीर्ष नेता स्थायी कमिटी सदस्य रघुजी पन्त हुन्। पन्तसँगै गोरखबहादुर बोगटी, ईश्वर रिजाल, लीलबहादुर थापा लगायतको नाम एमाले समानुपातिक सूचीमा राखेको स्रोतले बताएको छ। गएको चैतमा एमाले प्रवेश गरेका प्रेमबहादुर सिंहको नाम पनि समानुपातिक सूचीमा समेटिएको छ। एमाले प्रतिनिधि सभाका लागि 110 र प्रदेश सभाका लागि 220 जनाको नाम बुझाएको छ। नम्बर नराखी एमाले समानुपातिक सूची बुझाएको हो। सोमबार बिहान 81 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित घर अगाडि उनी विरुद्ध नाराबाजी भयो। 10-11वटा मोटरसाइकलमा अनुहार छोपेर आएका युवाले केपी ओली मुर्दाबाद भन्दै केबेर नारा लगाए। बालकोटमा ओलीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू अलमलमा परे। यसरी प्रमुख प्रतिपक्ष दलका नेताहरू विरुद्ध नाराबाजी गर्ने को थिए? सुरक्षा अधिकारीहरूले भ्याउनै पाएनन्। घरबाट केही व्यक्ति बाहिर निस्किएर हेर्दा ती मोटरसाइकलको नम्बर प्लेट पनि स्पष्टसँग बुझ्न सकेनन्। दिउँसो पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीको सचिवालयले घटनाबारे जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई जानकारी गराएको छ। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भन्नुभएको छ, बालकोटमा नाराबाजी भएको जानकारी आएको छ। यसमा संलग्न को को हुन् भन्ने बारेमा अनुसन्धान गरिरहेका छौँ, उहाँको भनाइ छ। उहाँका अनुसार पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेताको निवास भएकाले सुरक्षा चुनौतीका आधारमा जतिसुकै बेला बालकोटमा उच्च सुरक्षा सतर्कता हुन्छ, तर आज के भएको भन्ने विषयमा छानबिन भइरहेको छ, उहाँले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि छोडिदिने बताउनुभयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद समेत रहनुभएका नेता श्रेष्ठले आगामी मक्सिर 4 गते हुने निर्वाचनमा सो क्षेत्र नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेललाई छोडिदिने बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा भागबण्डा मिलाउनु पर्ने कारणले गर्दा सो क्षेत्र आफूले छोड्नु परेको बताउनुभयो। उहाँले आफू 12 क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्ने पनि बताउनुभयो। नेता श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 का जनताले आफूलाई नै खोजेको भए पनि आफ्नो कारणले गठबन्धन नभत्कियोस् भन्नका लागि क्षेत्र छोड्न तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधान निर्माणपछिका दिनमा नेपाली जनताले चाहे अनुसार उपलब्धि हासिल गर्न नसकेको बताउनुभयो। संविधान दिवस 2079 का अवसरमा गण्डकी प्रदेश सरकार मूल समारोह समितिद्वारा पोखरामा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तीनवटै तहको सरकारले जनताको समृद्धिका लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले बलिदानीपूर्ण सङ्घर्षबाट राजनीतिक परिवर्तन भएको बताउँदै आम सर्वसाधारणको दैनिकीमा परिवर्तन आउने गरी अगाडि बढ्नु अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्नै नमिल्ने बताउनुभयो। शैक्षिक संस्था जस्तो पवित्र स्थलमा तालाबन्दी गर्न नमिल्ने उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शैक्षिक संस्थामा कुनै समस्या भए समाधान गर्नका लागि छलफल र बहस गर्न सकिने उल्लेख गर्दै त्यसका लागि तालाबन्दी नै गर्न आवश्यक नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले शैक्षिक क्यालेन्डर आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी आवश्यक तयारी गर्न पनि राष्ट्रिय परीक्षा बोर्ड र विश्वविद्यालयहरूलाई निर्देशन दिनुभयो। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आलेले आगामी प्रतिनिधि सभा निर्वाचनमा डोटीमा गठबन्धन नगर्ने भई कुनै पनि जिल्लामा पनि गर्न नहुने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता आलेले डोटी जिल्लामा गठबन्धन चाहिँदैन भनेर भेला गर्दै हिँडेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले डोटी जिल्लामा गठबन्धन नगर्ने भई 77वटै जिल्लामा गठबन्धन गर्न नहुने बताउनुभयो। उहाँले गठबन्धन गर्ने भए पनि 77वटै जिल्लामा हुनुपर्ने बताउनुभयो। नेता आलेले गत स्थानीय तह निर्वाचनमा आफूहरूले 10वटा वडामा मात्र उम्मेद्वार उठाएर 55वटा वडा छाडिदिएको भन्दै यसैको मतको आधारमा नेपाली कंग्रेसले समाजवादीको मत कम रहेको व्याख्या गरिरहेको बताउनुभयो। गठबन्धन गर्दा स्थानीय तहको मतको कुरा गर्न नहुने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गरिबी निवारण गर्ने आफ्नो पार्टीको चाहना भएको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीको चाहना नेपालबाट गरिबी निवारण गर्नुभएको बताउनु भएको छ। उहाँले समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई पनि अन्त्य गर्ने आफूहरूको चाहना रहेको बताउनुभयो। उहाँले पार्टीको ध्यान देशको शिक्षा, स्वास्थ्य र सेप विकासमा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। अध्यक्ष नेपालले कार्यकर्ताहरूलाई त्याग, समर्पण र समाज रूपान्तरणको भावनाले राजनीतिमा लाग्न आग्रह गर्नुभयो। जनताको मुहार उज्यालो बनाउने आफूहरूको लक्ष्य भएको उहाँको भनाइरहेको छ। शिक्षाविदहरूले शिक्षाले राष्ट्रियता र उत्पादनलाई जोड्न नसके मुलुकको समग्र शिक्षा प्रणाली नै विफल हुने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आयोजना गरेको विद्यालय तहको परीक्षाको नतिजा, वर्तमान अवस्था र भावी कार्यदिशा विषयक छलफल कार्यक्रममा बोल्दै शिक्षाविदहरूले यस्तो बताएका हुन्। उनीहरूले विद्यार्थीहरूलाई दिने शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शिक्षाविदहरूले उच्च ग्रेडिङ ल्याएका विद्यार्थीहरू समेत अहिले विदेश जाने लाइनमा बस्ने गरेको बताएका छन्। शिक्षाविद विद्यानाथ कोइरालाले निजी विद्यालयहरूले क्याम्पस तल आएको र सरकारले विद्यालयमाथि भन्ने दुईवटा बुझाइ भएको कारणले विद्यार्थीहरू समस्यामा परेको पनि बताउनुभयो। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजासँग आफ्नो कुनै पनि साँठगाँठ नभएको बताउनुभयो। काठमाडौँमा आफ्नो पुस्तक विचारभन्दा माथि देश विमोचन कार्यक्रममा मिश्रले राज संस्था राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, 2062-63 को आन्दोलनको हुरी चल्यो। त्यो आन्दोलनको हुरीलाई प्रश्न गर्ने बित्तिकै पश्चगामी भने। त्यो आन्दोलनको हुरीमा कसैले मेरो कुरा सुनेनन्, उहाँको भनाइ छ। 2072 पछि देश ठिकै तरिकाले चल्छ भने ठिक छ भनेर 2074 को चुनाव लडेको उहाँले सुनाउनु भयो। 2076 को अन्ततिर आउँदा यो देश ठिक दिशामा लागेन भन्ने लाग्यो। उहाँले भन्नुभयो, राजा आउँदैमा सुध्रिन्छ भनेको होइन, भोलि यो देश सङ्कटमा पर्न सक्ने प्रबल सम्भावना छ। यमन, सिरिया, लिबियामा सङ्कटमा पर्यो, लिबिया सङ्कटमा पर्यो। यस्तो सङ्कट आउँदा लामो विरासत ऐतिहासिक संस्था भएकोतिर हेर्छन्। गणेश राज शर्माले भन्नुभएको थियो, राज संस्थालाई खोपामा राखौँ, संसदले बाँधेर राखौँ, तर राज संस्था राखौँ, उहाँको भनाइ छ। मिश्रले पत्रकार हुँदा आफ्नो तत्कालीन राजासँग दुई पटक भेट भएको सुनाउनु भयो। उहाँले अघि भन्नुभयो, राजासँग मेरो कुनै साठगाँठ छैन, राजासँग कुनै लेनदेन छैन, उहाँको भनाइरहेको छ। संविधान सभा सदस्य सदरुल मिया हकको हत्या आरोपमा सर्वस्वसहित जन्मकैदको सजाय पाएकी उनकै छोरी रुबेदा खातुन 9 वर्षमै रिहा भएकी छिन्। जन्मकैदको सजाय पाएकी मृतककी पत्नी नूरजहाँ भने 2074 सालमै थुनामुक्त भइसकेकी छिन्। 2070 जेठ 6 को राति सभासद हक सुतेको तत्कालीन कल्याणपुर गाविस 2 स्थित आफ्नै पेट्रोल पम्पमा धारिलो हतियार प्रहार गरी उनको हत्या गरिएको थियो। 55 वर्षीय हकको हत्या योजनाकार छोरी रुबेदालाई 23 जेठ र नूरजहाँलाई 24 जेठ 2070 मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोलीले पक्राउ गरेको थियो। 2073 असार 20 मा जिल्ला अदालत सप्तरीले दुवैलाई जन्मकैदको फैसला गरेको थियो। जिल्ला न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको एकल इजलासले 52 वर्षीय नूरजहाँ र 21 वर्षीय रुबेदालाई जन्मकैदको फैसला गरेको थियो। अदालतले जन्मकैदको फैसला गरे पनि रुबेदा 9 वर्षमै रिहा भएका छन्। संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको आम माफी पाउने मध्येका रुबेदा पनि हुन्। राजविराज कारागारमा रहेकी उनलाई सोमबार रिहा गरिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 रामबाद हवामा 45 वर्षीय ढिकरू र उनकी श्रीमती 40 वर्षीय शिवरतनी थारू हराएपछि उनीहरूका छोराछोरी बिचल्लीमा परेका छन्। विक्रमसम्म 2078 साल माघ 9 गते दुवै घरबाट निस्किएर दाङ जान्छु भनेर ती दम्पति हिँडेका थिए। दुवै बोल्न नसक्ने थिए। दम्पति हराउँदा उनीहरूका 3 छोरी र एक छोरा बिचल्लीमा परेका छन्। ती दम्पतिका छोरीहरू 17 वर्षीय रामकली, 13 वर्षीय सीता, 8 वर्षीय अस्मिता र वर्ष 6 का छोरा सुवास रहेका छन्। माइली छोरी सीतालाई लिन दाङ हिँडेका दुवै अझैसम्म बेपत्ता छन्। आफ्नो बुबाआमालाई खोजी गरी दिनका लागि वडा प्रहरी कार्यालय चन्द्रौटामा जानकारी दिएको ठुली छोरी रामकलीले बताउनुभयो। सके जति खोजी गरिरहेका छौँ तर कहीँ कतै भेटिनु भएको छैन, उहाँको भनाइ छ। वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिलजङ शाहीले हराएको थाहा पाउनासाथ खोजी कार्य जारी राखेको बताउनुभयो। सञ्चार मार्फत सबै ठाउँमा दुवैको हुलियासहित जानकारी गरेको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक शाहीले भन्नुभएको छ, अहिलेसम्म कहीँबाट कुनै खबर आएको छैन, आएपछि हामी परिवारलाई तत्काल बोलाउँछौँ, उहाँको भनाइ छ। बुबाआमा आउँछन् भन्ने आश गरेको पनि 8 महिना पुग्ने लागेको छोराछोरीको भनाइ छ। बुबाआमा नआएपछि उनीहरू शिवराज नगरपालिका 1 सोनपुरमा रहेको मावली हजुरबुबा हरिप्रसाद थारूको घरमा बस्दै आएका छन्। अरूको खेतमा काम गर्ने हरिप्रसाद आफै बिरामी परिरहन्छन्। हरिप्रसादले ज्याला मजदुर गरी कमाएर ल्याएको रकमले नाति नातिनालाई पाल्दै आएको बताउनु भएको छ। छोरी ज्वाइँलाई धेरै खोज्ने प्रयास गरे पनि कहीँ कतै नभेटिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। लन्डनको वेस्टमिनिस्टर एबीमा बेलायती महारानी एलिजाबेथ द्वितीयको 11औं दिनमा अन्त्येष्टि कार्यक्रम सुरु भएको छ। महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बर 8 मा स्कटल्यान्डको बालमोरल कासलमा निधन भएको थियो। राजकीय अन्त्येष्टिको अन्त्यमा 2 मिनटसम्म राष्ट्रव्यापी मौन धारण गरी दिवंगत महारानीप्रति सम्मान गरिएको छ। महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिका लागि विभिन्न देशका राजनीतिक प्रमुखदेखि राजपरिवारका सदस्य, विश्वका विभिन्न मुलुकका विशिष्ट अतिथिहरू केही दिन पहिलादेखि नै बेलायत पुगेका छन्। सन् 1965मा विन्स्टन चर्चिलको मृत्युपछि महारानीको अन्त्येष्टि बेलायतमा पहिलो राजकीय अन्त्येष्टि रहेको जनाइएको छ। राजकीय अन्त्येष्टिको अर्थ बेलायत सरकारले अन्त्येष्टिको दिनलाई औपचारिक रूपमा बैंक विधाको रूपमा घोषणा गरेको छ। महारानी एलिजाबेथ द्वितीयको राजकीय अन्त्येष्टिमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडेन, भारतीय राष्ट्रपति द्रौपदी मुर्मू लगायतका विश्व नेताहरू लन्डन पुगेका छन्। महारानी एलिजाबेथको निधनमा शोक व्यक्त गर्दै अमेरिकी राष्ट्रपति बाइडेनले महारानीको न्यानो मनस्थितिलाई स्मरण गर्दै भनेका छन्, उहाँको नरमपन र शिष्टताले विश्वलाई प्रभावित पारेको थियो। उहाँसँग भेट हुँदा उहाँले भन्ने गरेका, के तपाईँ ठिक हुनुहुन्छ, म तपाईँका लागि केही गर्न सक्छु, तिमीलाई के चाहिएको छ जस्ता उहाँका शब्दहरूले मलाई मेरी आमाको याद दिलाउँछ। महारानी एलिजाबेथ द्वितीयलाई अन्तिम विदाई गर्न 48 घण्टाभन्दा बढी समयसम्म ज्येष्ठ नागरिक र केटाकेटीहरू पनि अन्त्येष्टि मार्गमा बसेका छन्। महारानीको जन्म 1926 अप्रेल 21मा लन्डनको मेफेयर स्थित 17 ब्रुटन स्ट्रिटमा भएको थियो। उनी ड्युक र डिचेस अफ योर्ककी पहिलो सन्तान रहेकी थिइन्। अब खेल समाचार। नेपाल साफ महिला च्याम्पियनसिपको उपाधि जित्न फेरि पनि असफल भएको छ। दशरथ रङ्गशालामा भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित भएपछि फेरि उपविजेता बनेको हो। साफ महिला फुटबलमा नेपाल फाइनलमा पराजित भएको यो पाँचौं पटक हो। बङ्गलादेशले छैटौं संस्करणको साफ महिला च्याम्पियनसिपको उपाधि जित्दै नयाँ इतिहास रचेको छ। दशरथ रङ्गशालामा सोमबार भएको फाइनलमा 15,000 बढी घरेलु दर्शक अघि नेपाललाई 3-1ले पराजित गर्दै बङ्गलादेशले पहिलो पटक साफ महिला च्याम्पियनसिपको उपाधि जितेको हो। पहिलो हाफमा 2-0ले पछि परेको नेपालले 70औं मिनेटमा गोल फर्काएको थियो। नेपालका लागि अनिता बस्नेतले गोल गरिन्। बस्नेतको गोलमा नेपाल खेलमा फर्कन खोजे पनि 77औं मिनेटमा बङ्गलादेशले अर्को गोल थपेर खेल 3-1ले जितेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ महिला च्याम्पियनसिपको उपविजेता बनेको टोलीका सदस्यका लागि नगद पुरस्कारको घोषणा गरेको छ। दशरथ रङ्गशालामा एन्फाका उपाध्यक्ष विराटजङ शाहीले खेलाडीको प्रोत्साहन स्वरूप जनही 1,20,000 रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेका हुन्। साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1ले पराजित भएको थियो। यसैबीच साफ महिला च्याम्पियनसिपको उपाधि जिताउन नसकेको राष्ट्रिय महिला फुटबल टिमका प्रमुख प्रशिक्षक कुमार थापा र कप्तान एन्जिला तुम्बापो सुब्बाले माफी मागेका छन्। दशरथ रङ्गशालामा बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित भएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनीहरूले उपाधि जित्ने बाचा गरे पनि त्यो बाचा पूरा गर्न नसकेको बताएका हुन्। हामीले राम्रो खेलेको हो तर अवसर सदुपयोग गर्न सकेनौँ, थापाले भनेका छन्। चुकेको होइन। थापाले नेपालको प्रदर्शनबाट आफू सन्तुष्ट रहेको पनि बताएका छन्। हामीले सक्ने जति गरेका हौँ, म प्रदर्शनबाट सन्तुष्ट छु, उनले भनेका छन्। सबै प्रयास गरेको हो, उपाधि हामीले चाहेका थियौँ, बङ्गलादेशले जित्यो, दुःख लागेको छ, उनको भनाइ छ। कप्तान तुम्बापोले पनि खेलाडीमा अनुभवको कमी रहेको बताइन्। भनिन्, नेपाली टिमलाई म्याच एक्सपोजर नपुगेको जस्तो लाग्छ, उनको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मासु खाने हो भने विभिन्न कुरामा ध्यान दिनुपर्छ, त्यो कुरा हामी जानकारी दिँदैछौँ, किनकि नजिकै दसैँ आउँदैछ, हाम्रा चाडपर्वहरू आउँदैछन्, त्यसकारण मासु धेरैको अब भान्सामा पाक्नेवाला छ। त्यसकारण प्राध्यापक डाक्टर उमा कोइराला जो पोषणविद हुनुहुन्छ उहाँले दिएको टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनलाई कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। एक जवान मान्छेले एक दिनमा 250 ग्रामसम्म मासु खान राम्रो हुन्छ। मान्छेको 1 किलोग्राम तौलका लागि 1 ग्राम प्रोटिन आवश्यक हुन्छ। 250 ग्राम खसीको मासुमा सरदर 50 देखि 55 ग्राम प्रोटिन हुन्छ। थप प्रोटिन अन्य खानाबाट पाइन्छ। मधुमेह, उच्च रक्तचाप, मृगौलामा समस्या, कोलेस्ट्रोल बढी भएका व्यक्तिले बोसो नभएको मासु सकभर उसिनेर खानु राम्रो हुन्छ। अझ उसिनेको मासुमा हल्का जिराको धुलो र कागती राखेर खानु अति नै उत्तम मानिन्छ। मासु खाएपछि शरीरलाई हलचल वा व्यायाम गर्नु राम्रो हुन्छ। त्यसो त शरीरका लागि नियमित रूपमा 45 मिनट जति हिँड्नु राम्रो हुन्छ। मासु खाएका बेला पनि सो प्रक्रियालाई थप्न सकिन्छ। ग्यास्ट्रिकले नसताओस् भन्नका लागि सकभर उसिनेको र रसयुक्त मासु खान लाभदायक हुन्छ। मासु खाइसकेपछि असहज महसुस भएमा कागती पानी वा ज्वानो पानी खान सकिन्छ। यसले असहजता हटाउन मद्दत गर्दछ। दर्शक महानुभाव, मासु खाने हो भने विभिन्न कुरामा ध्यान दिनुपर्छ भनेर छोटो तर अत्यन्त महत्त्वपूर्ण कुरा हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हाम्रो यो हेल्थ टिप्स प्रस्तुत गर्ने एउटा अभियान छ, यो अभियानप्रति तपाईँको कुरा के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।